सागरलाई कानुनी रूपमै त्यसरी डिभोर्स दिइसकेपछि तँलाई भित्रैबाट एकदम आफू स्वतन्त्र भएको महसुस भएको छैन? ल भन, तँ अब मसँग कुन तरिकाले बिहे गर्न चाहन्छस्? म त तँसँग धुमधामसँग बाजा बजाएर बिहे गर्न चाहन्छु, तर तेरो पनि त इच्छा छ होला। के छ तेरो इच्छा? ल भन।
Hello guys, welcome to back my YouTube channel. फेरि पनि साथीहरू सदाको जस्तो कान्छीको रिभ्यू लिएर उपस्थित भइसकेको छु भने साथीहरू आखिरमा भने साथीहरू यहाँनिर हामीले एकदमै राम्रोसँग बुझ्न सकिन्छ कि कान्छीलाई पनि एकदमै नराम्रोसँग फसाइएको छ साथीहरू। किनभने साथीहरू यता भने साथीहरू कान्छीले आफ्नो श्रीमान यानि कि सागरलाई भने डिभोर्स पनि दिइसकेका छन् र यता भने साथीहरू गुन्डाले भने कान्छीसँग बिहे गर्न चाहन्छन्। के साथीहरू अब यी गुन्डाको सपना सोचे जस्तै पुरा हुन्छ या हुँदैन त भन्ने कुरो साथीहरू एकछिनमा हामीले थाहा पाउन सक्छ साथीहरू। र साथीहरू भिडियोलाई सुरु गर्नुभन्दा अगाडि भिडियोलाई लाइक गर्न नबिर्सिनु होला। यदि पक्कै पनि हाम्रो च्यानलमा तपाईँहरू कोही पनि नयाँ हुनुहुन्छ भने साथीहरू सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथीहरू आउनुहोस् भिडियोलाई सुरु गरौँ है त।
Drama Go, short drama series.
के हेर्दैछस्? के हेर्दैछस् त्यसरी? यहाँबाट भाग्न सक्छु कि भनेर दाउ हेर्दैछस्? सक्दिनस्। यहाँ हेरी कति सेक्युरिटी छ। यहाँबाट बाहिर मात्र निस्किस् भने कम्पाउन्डमा योभन्दा टाइट सेक्युरिटी छ र कम्पाउन्डभन्दा बाहिर
साथीहरू यहाँनिर कान्छीले हेरेको मात्र होइन साथीहरू, अब भने साथीहरू हो गुन्डालाई कसरी चाहिँ ठिक लगाउँ मैले, अब मैले भनेको उसले भनेको सबै कुरा माने तर मैले भनेको शर्तअनुसार पुरा गर्दैन भनेर सोच विचार गर्दैछन् पक्कै पनि कान्छीले। साथीहरू पछिल्लो समयमा हामीले भने कान्छी टेलिसिरियलमा भने साथीहरू कथा मोडिएको हामीले देख्न पाइएको छ साथीहरू। उता सागरलाई जेलबाट ननिकालिने साथीहरू, यता भने कान्छीलाई भने फेरि बन्धक बनाएर फेरि कान्छीमाथि नै समस्या भएको देख्न सकिन्छ। किनभने साथीहरू उता सागर जेलको जेलमै छन् साथीहरू। अब भने पक्कै पनि साथीहरू यता सागरलाई निकालिसकेर कान्छीलाई पक्कै पनि यसो अपहरण गरेको भए कतै गरेको भए हुने थियो साथीहरू। तर भने अहिले भने सागर पनि फँसेका छन्, कान्छी पनि फँसेका छन्। अब सागर र कान्छीलाई पक्कै पनि निकाल्ने व्यक्ति को हुन्छन् त? पक्कै पनि साथीहरू भिडियो अन्तिमसम्म हेर्दै जानुहोला र पक्कै पनि साथीहरू कान्छीले नै निकाल्नु पर्ने हुन्थ्यो सागरलाई।
पुगिहालिस् भने त्यहाँ पनि मेरा सेक्युरिटी। के सोचेकी छस् तैँले मलाई?
धेरै महान सोचेकी छु, धेरै महान। एउटी महिलालाई प्रयोग गरेर, एउटी महिलालाई माध्यम बनाएर तैँले जे गरिरहेको छस् निकै महान छस् त। एउटा निर्दोष मान्छेले सजाय भोगिरहेको छ भन्ने
साथीहरू कान्छीको भनाइ शब्दहरूमा एकदमै भावुकपूर्ण र महत्त्वपूर्ण लुकिएको हुन्छ साथीहरू। पक्कै पनि साथीहरू कान्छीलाई यस्तो अवस्थामा पनि साथीहरू यसरी फसाएर यसरी चाहिँ साथीहरू सागरलाई डिभोर्स गर्नु लगाएर आफ्नै श्रीमानलाई ठुलो पाप गरेका छन् साथीहरू। यो पापको मूल्य एक दिन अवश्य चुकाउनु नै पर्नेछ भनेर एकदमै हामीले बुझ्न सकिन्छ। कान्छीले पक्कै पनि चुकाउनु लाउनु पर्नेछ यिनीहरू गुन्डाहरूलाई यता।
कुरा थाहा हुँदा हुँदै वास्तविक अपराधी को हुन् भन्ने कुरा थाहा हुँदा हुँदै एउटा निर्दोषलाई सजाय दिएर आफ्नो हातमा प्रमाण बोकेर तैँले यो जे जति गरिरहेको छस्, यो सब हेर्दा लाग्छ तँ जति महान यो संसारमा कोही छैन। यही सुन्न चाहन्छस् होइन त? तर तैँले जति नै आफूले आफूलाई महान ठाने पनि तँ जस्तो खोक्रो मान्छे यो संसारमा कोही छैन होला। तैँले एउटी 2 वर्षकी छोरीकी आमालाई, त्यो 2 वर्षको बच्चालाई दिन रात रुवाएर यहाँ यस्तो बिजोग बनाएर राखेको छस्। एकअर्कालाई असाध्यै प्रेम गर्ने एउटा जोडीलाई तैँले यसरी छुट्याएको छस्। तँलाई ठुलो पाप लाग्नेछ।
साथीहरू, कान्छी अनि कान्छीको बच्चा यानि कि साथीहरू सागरको पनि ठुलो आँसुको पाप लाग्दछ साथीहरू। पक्कै पनि यस्तो मान्छेको अन्त्य अनि साथीहरू जिन्दगी जिउने पक्कै पनि सहज चाहिँ हुँदैन पक्कै पनि साथीहरू। र वास्तवमै भन्नुपर्दा यहाँनिर भने साथीहरू अब भने कान्छी पनि फसिसकेका छन्। अब भने कसले निकाल्छन् त साथीहरू, कसले अब भने साथीहरू कान्छी र सागरलाई निकाल्छन् त? पक्कै पनि कान्छी निक्ल्यो भने सागर अवश्य पनि निक्लिन्छन् भन्ने हामीले एकदमै पूर्ण आशा छ। र पक्कै पनि साथीहरू यहाँनिर भने साथीहरू अब भने मित दाइले नै साथीहरू केही गर्नुपर्ने हुन्छ साथीहरू। पक्कै पनि हामीले चाहन्थ्यौँ कि सागर अब भने जेलबाट चाँडै निक्लिनुपर्छ भनेर। तर साथीहरू यहाँनिर भने साथीहरू एकदमै साथीहरू कथाले मोड मोडिसकेको छ साथीहरू, कान्छीलाई नै उल्टो फसाइसकिएको छ है त।
तैँले गरेका यी कुकर्महरूको सजाय तैँले भोग्ने बेलामा त मेरो पाउमा परेर रुनेछस्, चिच्याउनेछस्, कराउनेछस्, तर तेरो आवाज कसैले पनि सुन्ने छैन। तेरो गुहार सुन्नलाई कोही पनि हुने छैन, बुझिस्? तैँले मलाई भनेको थिइस्, मैले उहाँलाई कानुनी रूपमै छोडिदिएँ भने उहाँ निर्दोष हुनुभएको प्रमाण जुन तँसँग छ त्यो तैँले मलाई दिनेछस्। मैले तैँले जे भनिस् त्यही माने। मैले जीवनमा कहिले कल्पनै गर्न नसक्ने कुरा आज गरिदिएँ। मैले मेरो श्रीमानलाई छोडिदिएँ त्यही प्रमाणको लागि। दे मलाई प्रमाण, निकाल अब प्रमाण, निकाल, निकाल।
My God साथीहरू, कान्छीले भने जस्तै शर्त, कान्छीले यी गुन्डाले भने एउटा शर्त राखेका रहेछन् साथीहरू। कान्छीले सागरलाई डिभोर्स दियो भने साथीहरू सागरले छुट्ने प्रमाण म दिन्छु भनेर भनेको थियो। तर पनि साथीहरू यस्तो मान्छेको विश्वासै नगरेको भए हुने थियो कान्छीले, किनभने साथीहरू गुन्डाहरूको सोच भनेको साथीहरू कहिले पनि मजबुत हुँदैन, कहिले पनि बोली वचनको पक्का कहिले पनि हुँदैन। उनीहरू त आफ्नो शर्त पुरा गर्नको लागि मात्रै साथीहरू यो सबै नाटक रचेको हुन्छन्। र पक्कै पनि साथीहरू कान्छीलाई पनि यस्तै लोभमा यस्तै आश्वासनमा फसाइसकेका हामीले देख्न सकिन्छ साथीहरू। अब पनि साथीहरू अझै पनि चिन्ताको विषय के छ भन्दा फेरि साथीहरू अब भने कान्छी एकदम अनकन्ट्रोलमा छन् साथीहरू, सेक्युरिटी त्यस्तै टाइट छ साथीहरू, गुन्डाहरू त्यत्तिकै छन्। अब निकाल्छन् चाहिँ कसले त साथीहरू? न कान्छीसँग फोन छ, फोन पनि केही छैन साथीहरू। अब भने कान्छीलाई भने एकदमै ठुलो भार, एकदमै ठुलो चुनौती आएको छ साथीहरू। कान्छीलाई जिन्दगीभरि नपरेको यति ठुलो समस्या हुन त कान्छीलाई समस्या त धेरै पर्थे, तर समस्याको समाधान गर्न सक्थे सजिलैसँग। तर यो समस्या भने त्यो पहिलेको जस्तो छैन, एकदमै साथीहरू चुनौतीपूर्ण नै छ है त।
प्रमाण त म तँलाई त्यति बेला मात्रै दिन्छु जति बेला तैँले मसँग बिहे गर्छिस्। र बिहे पनि कुनै साधारण बिहे होइन, कागजी बिहे होइन। तेरो माइती घरमा जन्ती लिएर गएर सारा गाउँलेहरूको अगाडि बाजा बजाएर तेरो सिउँदोमा मैले सिन्दुर भरेर अनि तैँले मेरो खुट्टा ढोगेर मलाई लोग्ने स्वीकार गरेर बुझिस्? जब तैँले यसो गर्छिस् नि, अनि तेरै माइती गाउँलेहरूले, तेरै परिवारका सदस्यहरूले तँलाई हेरेर छि थुक्क आफैले जन्माएको बच्चाहरूलाई पनि छोड्न सक्ने, आफूलाई प्राणभन्दा पनि प्यारो माया गर्ने लोग्नेलाई पनि त्याग्न सक्ने कति अपराधिनी रहेछ।
Oh my God साथीहरू, यहाँनिर भने एकदमै दुःखको सिन रहेको छ, किनभने साथीहरू कान्छीलाई भने यस्तो अवस्था बनाउँदैछन् कि साथीहरू यता गुन्डाले साथीहरू आफ्नै त्यति सानो बच्चालाई छोडेर साथीहरू परपुरुषसँग बिहे गर्न सक्ने यस्तो घृणा, यस्तो साथीहरू तिरस्कारमा बनाउन चाहन्छन् कान्छीलाई। पक्कै पनि साथीहरू गुन्डालाई पक्कै पनि गुन्डाको के बिगार त्यहाँतिर कान्छीले पक्कै पनि साथीहरू कान्छीलाई भने एकदमै अब भने समस्यैमाथि समस्या समस्या आइसकेको हामीले देख्न सकिन्छ साथीहरू। हामीले आशा गरेका थियौँ कि साथीहरू यो भागमा पक्कै पनि कान्छीले सागरलाई अवश्य पनि निकाल्छन् भनेर, तर भने साथीहरू उल्टै कान्छी नै जालमा परिसकेको हामीले देख्न सकिन्छ साथीहरू। के लाग्छ त साथीहरू तपाईँलाई आजको भाग के कस्तो लागेको छ साथीहरू? तपाईँलाई जस्तो लागेको छ त्यस्तो नै प्रतिक्रिया दिनुहोला र हाम्रो भिडियो कहाँदेखि हेर्नुहुँदैछ र हुँदैछ त कहाँसम्म पुग्दो रहेछ त साथीहरू, त्यो ठाउँको नाम लेखी अवश्य नै पठाउन नभुल्नु होला है त।
ऊ त अनुहारै हेर्न नहुने खालकी पो रहेछ भनेर तँ, तेरो आफन्त, तेरो परिवार र सारा माइती गाउँलेहरूको नजरमा बदनाम हुने चिज, बदनाम। जसरी तैँले मलाई पुलिसको जिम्मा लगाएर जेलमा कोचेर मेरो बदनाम गरेको थिइस्, अनि बल्ल मेरो बदला पुरा हुनेछ, बदला।
ठिक
साथीहरू अब भने यता गुन्डाले पनि त्यसै त्यसै छोड्नेवाला छैनन् साथीहरू। कान्छीलाई नै आफै सुरुमा ती गुन्डाले नै साथीहरू एकदमै नराम्रो व्यवहार गरेर भने कान्छीले जेल पठाएका थिए, तर आफूलाई फेरि पनि साथीहरू जेलबाट निक्लिसकेपछि बदलाको भावना बोकेर आउँछन् ती गुन्डा र पक्कै पनि साथीहरू कान्छीलाई यस्तो अवस्थामा पारिसकेका हुन्छन्। र वास्तवमा भन्नुपर्दा साथीहरू अब भने कान्छीले एकदमै साथीहरू चुनौतीपूर्ण नै रहेको छ। कान्छीले अब के गर्न सक्छन् त, अब एकदमै गाह्रो छ साथीहरू। र तपाईँलाई आजको भिडियो के कस्तो लागेको छ, जस्तो लागेको छ त्यस्तै प्रतिक्रिया दिनुहोला साथीहरू। हामी भिडियोको अन्तिममा पनि आइसकेका छौँ। अर्को भिडियोमा भेट्ने बाचा सहित भने म बिदा हुन चाहन्छु साथीहरू। हस्त शुभ दिन। कहाँदेखि हेर्नुहुँदैछ हाम्रो भिडियो फेरि पनि साथीहरू कमेन्ट गरेर कमेन्ट गरी पठाउनु होला साथीहरू। तपाईँहरूको कमेन्ट हामी सधैँ हेर्ने अनि पढ्ने गर्दछौँ त साथीहरू। हस्त शुभ दिन।
छ। यो पापीले मेरो माइतीमा लग्यो भने यसको भण्डाफोर गर्न मलाई सजिलो हुनेछ।